नमस्कार टासी डेले नमस्कार भन्दा भन्दै मैले पनि ढोक दिएँ। हामी आजको यात्रा, हाम्रो यात्रा 28, 29, 30 गतेको जम्मा यात्रा 3 दिनको हुनेछ। काठमाडौँबाट हाम्रो यात्रा पोखरासम्म हुनेछ। पोखरासम्मको यात्रामा हाम्रो 3 दिनको बसाइमा के के रमाइलाहरू कामहरू हुनेछन्, रमाइला घुम्ने कुराहरू हुनेछन् भन्ने कुराहरू हामी
हाम्रो यात्रा काठमाडौँबाट पोखरातर्फ मोडियो। इबी गाडी मार्फत हामी रमाइलो गर्दै गयौँ भनेदेखि रातको 11 बजे हामी पोखरा पुग्यौँ र होटलमा बसिसके पछाडि हाम्रो यो भोलिपल्टको दृश्य रहेको छ र हामी फेवातालमा रहेको तालबाराही मन्दिरमा दर्शन गर्नको निमित्त हामी एकदम तयार खुसियालीका साथ हामी होटलबाट बाहिर निस्क्यौँ र हाम्रो गाडी रहेको थियो इबी गाडी, विन्डो बेड थियो र एकदम कम्फर्ट पनि थियो भनेदेखि त्यसै गरी हाम्रो प्रस्थान फेवातालतर्फ लाग्यो। फेवाताल एउटा मानव निर्मित ताल हो, जसमा फेवातालको बिचमा तालबाराही मन्दिर पनि भन्ने गर्दछ। तालबाराही मन्दिरमा हामीले दर्शन गरी त्यहाँ फोटो सेसन गर्दै रमाइलो गर्दै र डुङ्गा मार्फत रमाइलो गर्दै त्यहाँबाट फर्किने प्रयास गऱ्यौँ र त्यसै गरी हाम्रो प्रस्थान अर्कोतर्फ लाग्यो। हाम्रो यात्रा पातले छाँगा या डेभिस फलतर्फ लाग्यो। यहाँ हेर्न सकिन्छ फेवातालबाट आएको पानी यो छाँगामा खसिराखेको छ र यहाँबाट चाहिँ बिलाउँछ र यो बिलाइसके पछाडि यसको माथि चाहिँ मानव निर्मित घरहरू लगायत अन्य कुराहरू पनि रहेको छ भनेदेखि यो पानी कहाँ गयो भनेर चाहिँ हामी गुप्तेश्वर महादेवको सुरुङभित्र हामी छिर्यौँ। लगभग 70-80 मिटर गहिराइमा रहेको यो सुरुङ, हामी सुरुङबाट वृद्ध आमा लगायत अन्य साथीहरू पनि यो सुरुङबाट छिर्दै छिर्दै गयौँ र त्यो पानी कहाँ झरेको छ भनेर हेर्नको निमित्त हामी गुप्तेश्वर महादेवको सुरुङभित्र छिरिरहेका छौँ र यो पानी यहाँ हेर्न सकिन्छ एकदमै लगभग 70-80 मिटरको गहिराइमा चाहिँ यहाँ पानी देख्न सकिन्छ। यो पातले छाँगा या गुप्तेश्वर महादेव पनि भन्ने गरिन्छ र त्यसै गरी सेतीको खोज पनि हेर्न सकिन्छ। यो भयो सेती नदीको खोज हो यो पोखराको, यसरी पनि हामी हेर्न सकिन्छ। सोही दिन हामी लगत्तै महेन्द्र गुफातर्फ लाग्यौँ। महेन्द्र गुफा यो पनि देख्न सकिन्छ। यो गुफा लगभग 100-150 हाराहारीमा पनि रहेको छ र यो भित्र गएर पनि हेर्न सक्छौँ। महेन्द्र गुफा मार्फत पनि हेर्न सक्छौँ। त्यसै गरी हाम्रो अर्को यात्रा चमेरो गुफातर्फ लाग्यो। चमेरो गुफा यहाँ चमेरै चमेरा बस्ने स्थान रहेको छ। यो सुरुमा हेर्दै गर्दाखेरि लगभग 60-70 मिटरको गहिराइमा रहेर यी चमेराहरू हेर्न सकिन्छ। यहाँ लगभग 1500, 2000, 5000 चान्चुन, 5000 चान्चुन चाहिँ यहाँ चमेराहरू चाहिँ बसिरहेको हामी देख्न सक्छौँ। यो दिनमा बसेको हुन्छ भने रातमा चाहिँ निस्किसकेको हुन्छ र त्यहीबाट हामी निस्किनको लागि यो माध्यमबाट पनि निस्किन सकिन्छ। चमेरो गुफा रह्यो र त्यसै गरी हाम्रो यात्रा दोस्रो दिन समाप्त हुँदै हाम्रो तेस्रो दिन हाम्रो यात्रा पुन्दीकोटतर्फ लाग्यो। यहाँ हेर्न सकिन्छ शिवको मूर्ति, एकदमै रमणीय स्थल रहेको छ। शिवको मूर्ति लगभग पोखराको फेवातालबाट 4-5 किलोमिटर आइसके पछाडि हाइटमा रहेको छ। यहाँबाट विभिन्न ठाउँहरू पनि देख्ने सकिन्छ। माछापुच्छ्रे हिमाल लगायत अन्य हिमाल पनि देख्न सकिन्छ भने यहाँबाट पोखराको दृश्यहरू पनि सबै देख्न सकिन्छ।
पोखरा आएको कस्तो लागिरहेछ हजुरलाई? ल भन्नुहोस्।
एकदम राम्रो, रमाइलो हो, घमाइलो हो, यतै पो रहेछ।
रमाइलो। अनि काठमाडौँ र पोखरा कुन रमाइलो लाग्यो त?
काठमाडौँभन्दा पोखरा रमाइलो।
यतै बस्नु त।
यतै बस्नुपर्छ।
यति बुढी मान्छेहरूले त पोखरा रुचाउनु भएको छ भनेदेखि अरू मान्छेले झन् कति रुचाउँछन् होला त होइन।
त हो नि।
र पनि आज आएर हामी माथि स्तूपा सँगसँगै शिवको मूर्तिसम्म पनि घुमेर आइसकेका छौँ। उहाँले एकदमै रुचाउनु भएको छ। अरू केही भन्नु छ पोखराको विषयमा?
शिवको मन्दिरमा चाहिँ बस्न पाए खुसी थियो, कता कता राम्रो थियो।
हो, हिजोको छाँगा कस्तो लाग्यो त?
ओहो, सधैँभरि देखिरहँ, हेरिरहँ, भेटिरहँ जस्तो लाग्यो।
होइन त, हिजो हामी गइयो नि होइन, अनौठो लाग्यो हो किन?
हो, गइयो, मजा हेरियो, कस्तो गजबले।
गजब ठाउँ।
हो,
गर्मी लाग्यो कि जाडो लाग्यो त पोखरा?
कस्तो लागेन, ठिक लाग्यो, एकदम शीतलै गजब लाग्यो।
गजब लाग्यो। पोखरै बस्नु त काठमाडौँ छोडेर।
काठमाडौँ छोडेर कता बस्नुपर्छ कि क्या हो कसो हो,
अब विचार गर्नुपर्छ, अब पोखरातिरै घर किन्नुपर्छ।
जस्तो जस्तो त्यस्तै लाग्यो हो।
ल, खुसी लाग्यो, खुसी लाग्यो लागेन कि दुखी लाग्यो?
हो, अहो, कहाँ पाउनु खुसी, त्यस्तो दुखी त केही कुरोमा जाओस् पछाडि, कता गयो गयो, सुखी चाहिँ लाग्यो गजबले।
ल ल ल, अब हामी फेरि पोखरा फर्किने।
3 दिनको बसाइ सँगसँगै पोखराको विभिन्न क्षेत्रहरू पनि देखाइसकेको छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हाम्रो यात्रा 2 बजे त्यहाँबाट प्रस्थान भयो काठमाडौँतर्फ र गाडीमा रमाइलो गर्दै हामी त्यसतर्फ लाग्यौँ भन्दै यस भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद।